के भन्छ अरे यसलाई, यो चाहिँ एकदम टेस्टी हुन्छ कि यो चाहिँ, त्यही भएर यसलाई चाहिँ मैले अब काट्दैछु। म यता मासु खाइरहेको छु, बुटुवा, खास बिहेमा भने साइलाखुई भन्छ यसलाई। अनि यता चाहिँ पुरै उम्लिरहेको छ। अर्को फेरि बोसो खान्छु, यो बोसो हो। निकै साह्रो छ। यो चाहिँ के हो, पिच जस्तै थियो, त्यो पनि खाइयो। अब हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, के छ कस्तो छ, केमा व्यस्त हुनुहुन्छ? अनि हजुरहरूलाई चाहिँ एकदमै जाडोको धेरै धेरै शुभकामना है। हाम्रोतिर चाहिँ जाडो सुरु भइसकेको छ र उतातिर चाहिँ एकदम जाडो छ, त्यही भएर चिसो लागिरहेको छ। जहिले मलाई चाहिँ अब यो चिसो समयमा चाहिँ एकदम चिसो लाग्ने हो होइन, अनि खोकी चलिरहेको छ। त्यसैले अब म चाहिँ खोकीको औषधि, पुरा खोकीको औषधिको लागि एकदम रेडी छु। खोकीको औषधि लिएर आएको छु होइन। अनि त्यो खोकीको औषधिले चाहिँ माथि अब व्यवस्था गर्नुपर्नेछ। अनि यता माथितिर गाउँतिर चाहिँ खोकीको औषधि ल्याउनु भएको रहेछ। अनि त्यसपछि त्यसलाई चाहिँ अब पुरै व्यवस्थित गर्न लागेको छु।
Yograi 9 Vlog.
अनि त्यसलाई चाहिँ मजाले कराईमा हालेर फ्राई गर्ने मजाले, त्यसपछि सुप झ्वाइँ पारेर हाल्ने होइन। त्योभन्दा अगाडि चाहिँ पुरै टक टक त्यसलाई चाहिँ काट्ने, अनि काटेर चाहिँ पुरा पिस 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 बनाउँछु। अनि त्यसपछि कराई बसाउँछु, कराई बसाएर चाहिँ त्यसपछि भुटुन हाल्छु। अनि भुटुन हालेपछि पुरा त्यसपछि मसला हाल्छु, मेथी पड्काउँछु। खास यो चिसोले ज्वानो खानु भन्छ के अरे, अब खासै खासै मलाई ज्वानो चाहिँ त्यति धेरै मन लाग्दैन, अनि तर पनि म मेथी मजाले पड्काएर चाहिँ अनि चट्टसँगले त्यसलाई चाहिँ म व्यवस्था गर्छु। अनि मजाले फ्राई गरिसकेपछि मसला ससला हाल्छु, त्यसपछि मजाले पाक्छ। अनि पाकेपछि छोइ पारेर त्यहाँ के हाल्छु भन्दा झोल हाल्छु, सुप हाल्छु। अनि सुप हालेर चाहिँ मजाले गम गम भातसँग मुछेर त्योभन्दा पहिला चाहिँ सुरुप सुरुप भोप्दाएर चाहिँ खोकी हटाउनु पर्नेछ। त्यसको लागि मैले थालमा, ए थाल त होइन, यो के भन्छ अरे, यो नाङ्लोमा पुरै ल्याइसकेको छु है। यो चाहिँ ल, यो चाहिँ चुवाचे नभएर यो चाहिँ ठुलो खसी रहेको छ है। ठुलो खसी थाहा छ तपाईँलाई, ठुलो खसी। यसलाई चाहिँ म सिकुटी सिला बनाउँछु, सिकुटी होइन। अनि पुरा टक्कसँगले यसलाई चाहिँ, यो चाहिँ राँगाको मासु, राँगाको आमा होइन, यो चाहिँ भैँसको मासु हो यो। अनि अब यसलाई चाहिँ पुरा म एकछिनमा यसलाई व्यवस्था गर्छु। अब चाहिँ मैले यसलाई टक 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 काट्नुपर्छ, त्यसपछि बाँकी रहेको सिला बनाउनुपर्छ, भनेको सिकुटी बनाउनुपर्छ। अनि सिकुटी बनायो भने भोलि पर्सि पनि खान काम दियो नि त। अनि त्यसले गर्दाखेरि म चाहिँ यसलाई अब सिला बनाउँदै सिकुटी बनाएर अनि त्यसपछि व्यवस्था गर्छु। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। अब आज यसलाई चाहिँ के के म बनाउँछु, कस्तो खालको बनाउँछु होइन, त्यसको लागि भिडियो हेर्दै गर्नु होला है त। अब त्यसको लागि म रेडी भएँ, यहाँ हतियार निकालेँ। अब हतियार निकालेर चाहिँ यसलाई व्यवस्था गर्नुपर्छ। अनि अब साखोपा पनि चाइवालाको, साखोपा चाहिँ एउटा हिँडेको होइन, साखोपा चाइवालाको। अनि अब साखोपामा चाहिँ यसलाई चाहिँ मजाले काटकुट गर्नुपर्छ।
Yograi 9 Vlog.
खास राँगाको माल, भैँसीहरूको माल भनेको यो हो क्या, भित्रको त्यो के भन्छ अरे यसलाई, यो चाहिँ एकदम टेस्टी हुन्छ कि यो चाहिँ, त्यही भएर यसलाई चाहिँ मैले अब काट्दैछु। धेरै सानो हुन्छ, त्यो बोसोलाई चाहिँ ठुल्ठुलै छोड्नुपर्छ। यो चाहिँ हड्डी, यो हड्डी खुड्डी चाहिँ जति पकाए पनि पाक्दैन। अब यसलाई चाहिँ सिकुटी बनाउनुपर्छ है यसलाई गाइज, यसलाई चाहिँ म सिकुटी बनाउँछु। अब फाइनली गाइस मैले चाहिँ मासु अब काटिसकेको छु। अब यसलाई चाहिँ पकाउनुपर्छ मैले। अनि यसलाई काटिसकेँ। अब यहाँ सिकुटी बनाएको छु है, सिकुटी हो यो है, सिकुटी। अब यसलाई पनि मैले सुकाउनुपर्छ। यसलाई चाहिँ कसरी सुकाउने भन्ने कुरा भइरहेछ। अब मेरो खाना पाक्दैछ। त्यसपछि अब खाना पाक्दै गरेपछि चाहिँ मैले यता तरकारी पकाउनुपर्छ।
Yograi 9 Vlog.
तरकारीको लागि कराई बसाउँछु। कराई रेडी छ। ल अब अनि यता कराई तात्दैछ होइन। कराई तातेपछि मैले टक्क भुटुन हाल्नुपर्छ। यहाँ भुटुन छ सेतो भाँडामा। अनि त्यसपछि मासु फ्राई गर्नु छ। कराई केही तात्नुपर्छ। अनि कराई तातेपछि यसमा चाहिँ म मसला हाल्छु। मसला भनेको मेथी छ। मेरो एकदम बेस्ट स्पाइस भनेको चाहिँ मेथी हो होइन। यो मेथी चाहिँ अब चाहिँ खतरा मन लाग्ने हो नि त, त्यही मेथी। कराई तातिसकेको छ। अब म चाहिँ त्यसमा मलाई आवश्यकता अनुसार तेल हाल्छु। तेल हामी यसलाई भुटुन भन्छौँ होइन, भुटुन हालिसकेको छौँ। अब भने तात्दैछ हाम्रो मासु। यहाँ छ मासु, यता भने सिकुटी छ। सायद अब हाम्रो भुटुन ताती भन्नुपर्छ, म चेक गर्दैछु। अब तातिसकेको छ, म यसमा मेथी हाल्छु। अब यो चाहिँ रातो रातो पाक्नुपर्छ मेथी होइन। बास्ना आइसकेको छ। बास्ना आइसकेपछि अब मैले यो मासु लगाउँछु। छ्वाइँ मासु चाहिँ सबै नअट्ने हो कि जस्तो हुँदैछ। अब हाम्रो यहाँ चाहिँ अब यो खोकीको औषधि पाक्दैछ यो होइन, बोसै बोसो जस्तो छ। अनि मान्छेहरूले चाहिँ मजाले पकाउनु पर्छ खतरा तरिकाले।
Yograi 9 Vlog.
अलिक यो चाहिँ अलिक धेरै धेरै भयो जस्तो छ होइन, बिस्तारै चलाएर चुवा चुवा हुँदैछ यो बोसोहरू है। बोसो चाहिँ मलाई खतरा मनपर्छ फेरि। अनि यो चाहिँ पाक्दैछ, यसलाई मजाले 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 फ्राई गरौँ। यता खाना पाक्न लागेको छ, यता तरकारी पाक्दैछ। बबाल पाक्दैछ चुवाइँ गरेर। आन्द्रा भुँडी सुँडी के के जाति मजाले यता पाक्दैछ, बोसो सोसो होइन। यो छेउछेउतिर देखिरहेको सेतो सेतो बोसोहरू। आमामामा खतरा पुरै खाउँ खाउँ छ त हौ गाइस। तपाईँहरूलाई खानु मन परेन? ल अब यस्तो छ, मेरो पेट नदुखोस् नि फेरि। यता थोरै सिकुटी चाहिँ थोरै भयो, यो सिकुटी छ, यसलाई चाहिँ कसरी सुकाउने भन्ने कुरा मलाई लागिरहेको छ। ल है साथीहरू, अब यति भइसकेको छ। यो चाहिँ मैले फ्राई गरेर निकालिसकेको छु। अब यसलाई चाख्न बाँकी छ होइन। अनि त्यसपछि अर्को चाहिँ यहाँ छुवा गरेर पाक्दैछ, हेरौँ। आठी यस्तो दामी भएर पाक्दैछ चाहिँ बास्ना खतरा बास्ना आइरहेको छ। किनभने मैले यसलाई चाहिँ यसलाई आवश्यकता मसलाहरू सबै कुरो लगाइसकेको छु। अन्त फेरि यो चाहिँ बास्ना चाहिँ एकदम दामी आइरहेको छ, यस्तो दामी। मैले यहाँ चाहिँ घसाइ पारौँ यसलाई एकचोटि। लसुन, त्यसपछिबाट सबै कुरा, अनि के भन्छ अरे यसरी ल्वाङ, सुकमेल, त्यसपछिबाट के भन्छ नि त्यो टिमुर होइन, सबै कुरा चाहिँ पिसेर यहाँ हालिसकेको छु।
अनि सौँफ सबै कुरा यहाँ पिसेर हालेको छु। त्यो मक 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 बास्ना आइरहेको छ। अनि यसलाई चाहिँ मजाले पकिन्जेल पकाउनुपर्छ। त्यही भएर मैले यसलाई चाहिँ मजाले व्यवस्था हालिरहेको छु, उम्लिरहेको छ यो चाहिँ। अनि एकछिन अझै पनि छोपौँ, यसलाई सुप हाल्नलाई अलिक भएको छैन। अनि त्यसपछि अब यो मासु छ, योलाई चाहिँ चाखौँ। सुरुमा सिसी पारौँ, सिसी सिसी सिसी। हामी विशेष राईहरूको चाहिँ सिसी पार्ने चलन छ, सिसी पार्नुपर्छ। अनि अब यसलाई चाहिँ टक्क चाखौँ कस्तो रहेछ। अरे बा, यो काट्दा कम पनि त साह्रो छ भाइ, अस्तिकै जस्तो हो क्या मासु है। अस्तिको त 70 बाख्राको जस्तो थियो, त्यो नसकिने अझ त्यस्तै त्यस्तै छ कि त्यस्तै भान भइरहेछ। अब फेरि अर्को चाखौँ। यो चाहिँ फ्राई गरेर यो भुटुवा खानलाई झिका हो, भुटुवा। अघि काट्दा कोमलै थियो कि, अन्त बबाल साह्रो छ है। टेस्टी छ है, टेस्टी छ, मिठो चाहिँ मिठो भयो तर साह्रो। अब म यता मासु खाइरहेको छु, बुटुवा खास बिहेमा भने साइलाखुई भन्छ यसलाई। अनि यता चाहिँ पुरै उम्लिरहेको छ, मासु निकै साह्रो छ, त्यसैले यसलाई एकछिन उमालो भनेको। अनि यो सुप चाहिँ मजाले पिउनु पर्ने छ, किनभने मलाई चिसो लागेको छ। चिसोमा यो तातो तातो खानुपर्छ सुप। मैले यहाँ सिकुटीलाई के गर्ने भन्ने कुरा चलिरहेको छ। यो सिकुटी यतिकै छ है। बबाल उम्लिरह यो चाहिँ। म चाहिँ मासु खाइरहेको छु, मिठो भइरहेको छ। अर्को फेरि बोसो खान्छु, यो बोसो हो। निकै साह्रो छ। फाइनली अब मेरो तरकारी पाकिसकेको छ। अनि म चाहिँ यसलाई अब म ग्यास बन्द गरिदिन्छु, किनभने पुरै रातो रातो पुरै झोल यस्तो भइसकेको छ सुप होइन, मजाले पाकिसकेको छ। अब भने यहाँ मेरो कुकरमा खाना छ, अनि यसै टेबल सफा गर्नुपर्छ मैले। ओके गाइज, मैले चाहिँ खाना पस्किनु पर्छ। म खाना पस्किन्छु यहाँ। मेरो खाना रेडी छ, खाना यहाँ रेडी छ। के गर्नु साथीहरू, खानुभन्दा केही जानिएन होइन, मासु यत्रो खाइने हो। तरकारी छ मेरो, यो तरकारी म पस्किनु पर्यो। मैले चाहिँ पस्केर ल्याइसकेँ। यो मेरो अस्तिको खोर्सानी थियो, मैले खानु पर्यो। अब हात धुनुपर्छ।
मेरो खाना तरकारी चाहिँ एकदम यम्मी पाकेको छ, एकदम बास्ना चाहिँ मिठो छ। यो हो टिम्बुर। यो टिम्बुर चाहिँ विशेष गरेर औषधि पनि हुन्छ। बेग्लै मजा, बेग्लै मजा स्वाद क्या। यो चाहिँ खास मैले नुनमा अचार हालेको टिम्बुर हो। अब टेस्ट गर्छु है त गाइज कस्तो छ। सिसी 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 पार्नुपर्छ, सिसी पारेर अनि खानु सुरु गर्छु। तातो तातो छ, नुन पनि भोपाल लागेको छ है, ठिक्क। अकबरे खोर्सानी बास्नै फरक छ क्या यसको। यो भुँडी, यो भैँसीको भुँडी खाउँ, टेस्टी भएको है भुँडी पनि। यो टिम्बुर, यो हो बोसो। यसो खाँदा गर्मीको स्वादै फरक, मजै बेग्लै हुन्छ क्या बोसो खाएर गर्ने। जाडोको औषधि म चाहिँ यसरी खाँदैछु, खोकीको औषधि। अहिले खोकी चल्नु पनि निको भइसकेको छ, मासु भात भएर होला होइन। अनि तातो तातो खाइयो नि त, अघि नै भुटुवा खाइयो। हेलो साथीहरू, एउटा भैँसी चिलिप्पै भने जस्तो, त्यो त एक कन्टी मासु थियो, थपी थपी खाइसक्यो। योसँग तिनचोटि, यो चाहिँ चारचोटि हुन्छ थपेको। अनि कुकरमा एक कुकर भात थियो, यो छैन, सक्यो। अनि मासु चाहिँ खाएको खाएको छु, अनि मासु अड्याउने चाहिँ खानु सकिनँ। त्यो चाहिँ कडा रहेछ, मभन्दा डह्रो रहेछ। अब यति बाँकी छ। यो चाहिँ थपनी हो। हामी चामेल गाईहरू चाहिँ कस्तो भन्दाखेरि थपनी नखाइ हुँदैन अरे, खानुपर्छ अरे। त्यही भएर आज एक केजी मासु चिरिप्पै, एक मानाको भात चिरिप्पै सक्नेवाला छु। अब त्यति छ, त्यो पनि खाइसक्छु होला। अरू केही गर्न जानिएन, सकिएन। खानु जानिएको छ, सुत्नु जानिएछ, यत्रो यत्रो गाँस भात लाउनु जानिएछ। एउटा अकबरे चिरिप्पै, थुत्ना पनि चिल्लै भएको छ, हात पनि चिल्लै, थाल पनि चिल्लै भयो, थाल रितिसकेको छ। अब मासु रहेको छ बाँकी।
के को यो त पिँच जस्तो हुन्छ, पिँच जस्तो हुन्छ, के के हो। सबै सकियो, यो मासु थाम्ने खान सकिएन। आज मलाई लाज भइसक्यो क्या हो पनि, सबै खाइहाले, लाज हुँदैन होला, कन्तिम रीति हो। यो चाहिँ के हो, पिँच जस्तै थियो, त्यो पनि खाइयो। अब नखाएको धेरै नगरौँ। एक मात्र भात, 1 केजी मासु चारतिर सकिएको छ। र मासु थाम्नेहरू मात्रै बाँकी छ। तपाईँहरू यसरी नै टन्न खानुहोस्, तपाईँ चाहिँ जिङ्ग्रिङ्गै मोटाउनुहोस् होइन, मोटाउन म जस्तो मजाले खानुपर्छ नि त। यो हड्डी थाम्नेहरू मात्र खाएर चाल यो पिँध त छोडिएन, यो सायद यो भैँसीको पिँध होला हग्ने, यो पनि खाइयो है। यो पिँध त छोडिएन, यो सायद।
गर्ने मात्रै बाँकी छ। लगाइदियो। अब धेरै कुरा नगरौँ। 1 केजी मासु, एक मानको भात सबै पसिसकेको छ। अनि तपाईँले चाहिँ अन्तिमसम्म भिडियो हेर्नु भएको भए धन्यवाद। आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj Nayak blog YouTube channel subscribe गर्नु होला भन्दै अब धेरै खाइयो, खाइएपछि अब यसो भाँडाकुँडा माझ्न जानुपर्छ। म चाहिँ भाँडाकुँडा माझ्न लागेँ, तपाईँ चाहिँ भिडियो हेर्दै हेर्दै बस्नु होला है त गाइज। ल अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye.